अध्यक्ष विनय तामाङले आज दार्जिलिङ जिल्ला अस्पतालको निरीक्षण भ्रमण गरे। आज गोजमुमो कमिटीले अस्पताल परिसर अनि सहरका विभिन्न एटिएमहरू सेनिटाइज गर्ने काम गरेको थियो। सोही अवसरमा तामाङले दार्जिलिङ जिल्ला अस्पतालको भ्रमण गरी अस्पताल पक्षको सुविधा असुविधाहरूको जानकारी पनि लिए।
आज हाम्रो दार्जिलिङ टाउन कमिटीले यहाँ एउटा केमिकल स्प्रे गर्ने, यो केमिकल तपाईँको ब्लिचिङ केमिकल चाहिँ होइन, यो अलिकति जुन केमिकल हामीले युज गर्दैछौँ यो अलिक पोइजनस पनि छ समझो, तर अब यो पोइजनस भन्नाले हामीले यहाँको किरा उयस गर्नको लागि हो। र आज यो डिस्ट्रिक्ट हस्पिटल चाहिँ पुरै सेनिटाइज गर्ने हाम्रो विचार छ र यहाँ आएको छ। अरू जग्गा अब म्युनिसिपालिटीले गरिरहेको छ, तथापि जस्तो ब्याङ्कको एटिएमलाई कसैले पनि ध्यान दिएको छैन। अब पैसा लिनु जान्छ, पैसा निकाल्छ, यताउता गर्छ, र त्यो भित्र ब्याङ्कले पनि हामीले देख्दाखेरि त्यति सेनिटाइज गरेको जस्तो लागेको छैन। बहुत अलिक दुःखको कुरो चाहिँ त्यहाँ छ। आफ्नो आफ्नो ब्याङ्कले यदि आफ्नो आफ्नो एटिएम सेन्टरलाई सेनिटाइज गरिदियो भने अति उत्तम हुने थियो, किनभने आवत जावत भइरहन्छ त्यो भित्र। र हामी त्यो ब्याङ्कको पनि हामी गर्दछौँ, र ब्याङ्कको एटिएमको पनि।